युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आज हामी समग्र आजको नेप्सेको विषयमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2662मा क्लोज भएको छ। आज हेर्ने हो भने 8 अङ्कको गिरावट 0.3% प्रतिशतको आज घटेको छ। सुरुवाती चरणमा बजार बढ्ने कोसिस गरेको थियो तर सकेन र लास्ट आवरमा अलिकति घटेर बजार क्लोज भयो। आज 86वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा एकेजेसिएल, एएलआइसिएल, एएनएलबी, बन्दीपुर, बीएफसी, बीएनएचसी, त्यस्तै बङ्गल, सिबिबिएल, सिएफसिएल, सिजिएच लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ भने आज 163वटा कम्पनीको सेयर मूल्य चाहिँ तपाईँले बढेको देख्न सक्नुहुन्छ, जसमा एसिएल, बिएसएल, एएचएल, एएचपिसी, एकेपिएल, एएलबिएसएल, अपी, अभियान, वरुण, बिबिसी, बिडिसी लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। र आज 9वटा कम्पनीको सेयर मूल्य चाहिँ परिवर्तन भएन। त्यो भनेको चाहिँ एडिबिएल, सिटी, त्यस्तै सिकेएचएल, जेएफएल, एनटिसी, राधी, आरएनएलआई, त्यस्तै सिक्लेस, एसपिएचएल लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर आजको टप गेनरमा तपाईँले बिएनएचसीलाई देख्न सक्नुहुन्छ, यो बुद्धभूमि। त्यस्तै आज यो रिलायन्स फाइनेन्सको पनि कारोबार भएको छ। सालपा विकास ब्याङ्कको पनि आज कारोबार भयो। त्यस्तै गरेर तपाईँले हेर्नुहुन्छ भने अप्पर स्याङ्गे र यो गणपति लघु वित्तको आज टप गेनरमा भए। टप लुजरमा केकेएससी, नारायणी, त्यस्तै गरेर यो एमएफएलडी, त्यस्तै एएचपिसी, टिपिसी लगायतका कम्पनी छ। टप टर्नओभरमा रिडी छ, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल, केकेएचसी लगायतका छ भने टप भोल्युम आउने कम्पनीमा रिडी, एकेजेसिएल, एनजिपिएल, एनएचपिसी, केकेएचसी लगायतका कम्पनी छ। टप ट्रान्जेक्सन हुनेमा एसवाई प्यानल, रिडी, एकेजेसिएल अनि त्यस्तै गरेर यो श्रीनगर एग्रो, एनएचपिसीलाई तपाईँले देख्न सक्नुहुन्छ। आज कारोबार 7 अर्ब प्लसको झनै झनै 8 अर्ब जतिको कारोबार भयो। आज अलि थोरै नै कारोबार भयो। 80,559 टोटल सेयर ट्रान्जेक्सन भएको छ भने 1,96,16,395 आज टोटल सेयर ट्रान्जेक्सन भएको तपाईँले देख्न सक्नुहुन्छ। टोटल स्क्रिप्ट रेटमा हेर्ने हो भने 335वटा आज स्क्रिप्टहरू कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। अब आजको नेप्सेलाई हामीले एनालाइसिस गर्छौँ भने आजको नेप्सेको चार्ट कस्तो बनेको छ भन्ने कुरा रहेको छ। र अब आजको नेप्सेको चार्ट चाहिँ हामीले समग्रमा हेर्ने हो भने आज पनि बजार तपाईँको यो विशेष गरेर पछिल्लो समय हाम्रो सपोर्ट लेभल भनेको यो 2660 र 70को बिचमा हामीले देखिरहेका छौँ है। पछिल्लो समयको हाम्रो सपोर्ट लेभल चाहिँ तथापि बजारमा अलिकति अझै पनि प्रेसर चाहिँ क्रिएट भइराखेको हामीले देख्न सकिन्छ। तथापि अहिले पनि अब यो सपोर्ट लेभलको आसपासमा त बजार छन त छ, तर अलिकति प्रेसरमा चाहिँ बजार हामीले देख्न सकिन्छ आज पनि हैन। आज विशेष गरेर अलि बढी नै प्रेसर क्रिएट गरेको देख्न सकिन्छ। क्यान्डल वाइज पनि हेर्ने हो भने अलिकति बढी प्रेसर क्रिएट भएको हामीले देख्न सकिन्छ। अब यसले अलिकति बजारलाई तलतिर धकेल्ने हो कि भन्ने अलिकति शङ्का चाहिँ अझै पनि बजारमा हामीसँग रहने नै भयो। तथापि अब भोलिको बजार कस्तो छ, अब यो क्यान्डललाई चेन्ज गर्ने हो कि होइन। अब यो वृद्धिको सङ्ख्या धेरै भयो। अब अस्ति एक दिनको वृद्धि हाम्रो लागि कस्तो भइदियो भन्दाखेरि गएको दिनको वृद्धि चाहिँ यो भयो। अब यो आज गिरावट जस्तो देखियो, अब गिरावट होइन, आज गिरावट देखियो। अब फेरि भोलि ग्रिन क्यान्डल बनाउँछ या अझै योभन्दा पनि मुनि आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण देखिएको छ होइन। त्यो कारणले हामी दुईटै कुराको लागि चाहिँ अब तयार हुनुपर्ने चाहिँ देखिन्छ बजारमा। हिजोसम्ममा हाम्रो यो भनौँ न 2660 70को बिचमा चाहिँ ट्रेड भइराखेको थियो होइन। त्यो ट्रेडलाई पनि अलिकति चुनौती चाहिँ दिन खोजेको जस्तो देख्न सकिन्छ आजको बजारले है। भोलिको दिनमा यदि त्यस्तो भयो भने हामी त्यही अनुसारको रणनीति बनाउनु पर्ने हुन्छ। यदि योभन्दा मुनि आयो भने फेरि बजार अब अलिकति तलैतिर पनि आउन सक्ने सम्भावना बढी भएकोले पनि हामीले यी कुराहरूलाई एकदम मध्यनजर गर्नुपर्ने चाहिँ देख्न सकिन्छ है। 2600सम्म अब आउने हो कि भा होइन, त्यो खालको एउटा शङ्का चाहिँ बजारले दिएको छ। 2600देखि 2580सम्म फेरि एकपटक आउने हो कि भन्ने खालको शङ्का देखायो, होइन। आएन भने त ठिकै छ, होइन। योभन्दा अगाडिको जस्तो यो 2400को कुरामा पनि त्यही भएको थियो, होइन। अहिले अब यो 2600 अस्ति यो 2580 70 80बाट सपोर्ट लिएर यसलाई ब्रेकआउट गर्यो, फेरि एकचोटि यो 2570 80तिर करेक्सन, यो करेक्सन यहाँसम्म आएर फेरि माथि जाने हो कि भन्ने खालको एउटा शङ्का पनि बजारले चाहिँ उत्पन्न गरेको छ। तथापि स्टिल अब हामी यसलाई सपोर्ट जोन नै मान्न त सकिन्छ, तर भोलिको दिनमा पनि यदि बजारले चाहिँ यस्तो खालको भनौँ न पोजिटिभनेस देखाउन नसकेको खण्डमा चाहिँ अलिकति 2600 अथवा 2570 आसपासमा नआउला भन्न पनि सकिँदैन। अब अलिकति स्ट्रङ सपोर्ट यो 2630तिर पनि हामीले देख्न सकिन्छ, होइन, अलि स्ट्रङ सपोर्ट। त्योभन्दा मुनि अब आयो भने अब 2600देखि 2580तिर पनि नआउला भन्न चाहिँ सकिँदैन। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने देखिन्छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने अब अहिले एकुमुलेटभन्दा डिस्ट्रिब्युटले अलिकति जितेकै छ, होइन, डिस्ट्रिब्युट कन्टिन्युसली भइराखेको छ। एमएसिडीबाट मैले अब अस्तिदेखि नै तपाईँहरूलाई भनिराखेको यो सेलिङ प्रेसर एमएसिडीले अलि ढिलो क्रिएट गर्छ, तर क्रिएट गरेपछि चाहिँ एकदम कन्फर्म अलिकति राम्रै सेलिङ प्रेसर आउने हुनाले अस्तिदेखि नै मैले भन्न चाहिँ भन्दै आइराखेको हो। अब बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्ड लाई अबको यसले सम्भवतः होइन, मिडल ब्यान्ड होइन लोवर ब्यान्डलाई नै यसले टेस्ट गर्ने हो कि भन्ने खालको चाहिँ एउटा शङ्का चाहिँ देखियो। त्यो भनेको चाहिँ तपाईँको 2630-35सम्म आउन सक्ने, होइन, पहिलो टेस्ट चाहिँ यो 2630 35 49 2640तिर, होइन। अनि त्योभन्दा पनि अलि मुनि आयो भने त फेरि 2600देखि 2580को कुरा नै, 70-80को कुरा नै मैले गरिराखेको छु। यी कुराहरूलाई हेरेर हामीले अलिकति विचार गर्नुपर्नेछ अबको दिनमा, भोलिको दिनमा। इफ तपाईँ ट्रेडतिर हुनुहुन्छ भने तपाईँले त्यही अनुसारको रणनीति बनाउनु पर्ने हुन्छ। इन्भेस्टमेन्टतिर हो भने अब घटेको बेलामा अलिकति राम्रो कम्पनीहरूलाई तपाईँले के गर्नुपर्ने हुन्छ, राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, होइन। अलिकति एकुमुलेट गर्नुपर्ने फेज हो भने तपाईँले एकुमुलेटहरू गरेर मजाले आफ्नो एभरेजिङहरू गरेर आफ्नो कम्पनीलाई अलिकति तपाईँले चाहिँ स्ट्रङली बनाएर राख्नुपर्ने अवस्था जस्तो चाहिँ देखिन्छ। त्यसैले गर्दा तपाईँले धेरै कुराहरू हेरेर विचार गरेर लगानी गर्नुपर्ने हुन्छ। यो 2660लाई यदि यसले सपोर्ट लिन सकेन भने चाहिँ अलिकति तलतिर आउन सक्ने चाहिँ बजारमा एउटा सङ्केत चाहिँ देखिएको छ। तथापि मैले तपाईँहरूलाई भनि नै राखेको छु, यो बेलामा हामीले अलिकति लगानीको रणनीतिहरू बुझेर, होइन, कस्तो कम्पनीमा लगानी गर्ने, कुन कम्पनीहरूमा हामीले इन्भेस्ट गर्दाखेरि अबको लङ टर्मको लागि हामीलाई फाइदा हुन्छ, यी कुराहरूलाई बुझेर यदि हामीले लगानी गर्न सकेको खण्डमा चाहिँ पक्कै पनि भोलिको दिनमा फाइदा नै हुन्छ है। Thank you so much. अर्को भिडियोमा फेरि भेट्नेछौँ।